We've already finished 4 classes
अनि यहाँनिर भएको चारवटा कक्षा हाम्रो सकिसकेको छ
and we're looking at 3 more classes.
र अब बाँकी तीनवटा चाहिँ हामी अब सुरु गर्दैछौँ।
The book of Romans
रोमीको पुस्तक चाहिँ
was written not the way we write books.
अहिले जसरी हामीले किताबहरू लेख्ने गर्छौँ, रोमीको पुस्तक त्यसरी लेखिएको थिएन।
We know that Paul only did not write this book. Many people together with Paul wrote this book.
अनि हामीलाई थाहा छ पावलले मात्र यो किताब लेखेको होइन, पावलसँग मिलेर अरू पनि धेरैजनाको then छ यो पुस्तक लेख्नुमा।
Tertius and other apostles and disciples added to this book with Paul.
Paul सँगसँगै टर्सियस र अरू चेलाहरूले पनि पावलले लेखेको कुरामा थपेको छ है त यो रोमीको।
Apostles also.
अनि अरू प्रेरितहरूको भनाइ लेखाइ पनि यो किताबमा छ।
It was not written like our books.
अनि अहिले चाहिँ जसरी एकजना या दुईजनाले मात्र मिलेर जसरी किताब लेख्ने गर्छ, त्यो बेलामा किताब लेख्ने तरिका वास्तवमा फरक थियो।
They're group writing.
अनि उनीहरूले सबैजनाले मिलेर सबैजनाको मत चाहिँ एउटा किताबमा हाल्ने गर्थे।
And the style of writing is not like our Greek style, 1, 2, 3, 4, 5.
अनि यो लेख्ने शैली पनि ग्रिक शैली थिएन, जस्तै अहिले क्रमबद्ध रूपमा 1 2 3 4 गरेर यो शैली चाहिँ ग्रिक शैली हो। अनि यति बेला चाहिँ उनीहरूले त्यो शैली अपनाएको थिएन।
They used the Hebrew way of speaking,
हिब्रूहरूले कसरी बोल्थे त्यो पाराले, त्यो शैलीमा वास्तवमा यो लेखिएको छ।
which is a circle.
भनेको अर्थ चाहिँ त्यो 1 2 3 4 नभएर चाहिँ एउटा चक्र जस्तो सम्झिनुहोस् न, होइन, गोलाकार रूपमा।
How do you know about the end times in the book of Revelation?
अनि अब प्रकाशको पुस्तकमा भएको अन्तको समयको बारेमा चाहिँ हामी कसरी सिक्न सक्छौँ त?
The Bible says we know the end from the beginning.
अनि बाइबलले भन्छ हामीलाई अन्त त सुरुवातमा नै हामीलाई थाहा हुन्छ, अथवा सुरुवातबाट हामीलाई अन्तको बारेमा थाहा हुन्छ भनेर।
Which is the beginning?
अनि सुरुवात चाहिँ कुन चाहिँ हो त? फेरि सुरुवात चाहिँ कुन चाहिँ हो त?
If end is Revelation, what is the beginning?
अब यदि अन्त चाहिँ प्रकाशको पुस्तक हो भने सुरुवात चाहिँ के हो?
So you cannot understand Revelation without understanding Genesis.
उत्पत्ति। भनेको अर्थ चाहिँ प्रकाशको पुस्तक चाहिँ तबसम्म तपाईँ बुझ्न सक्नुहुन्न जबसम्म तपाईँले उत्पत्तिको पुस्तक बुझ्नुहुन्न।
The Old Testament and the New Testament are mirrors. You cannot understand the New Testament without understanding the Old Testament.
अनि हेर्नुहोस् है त, पुरानो नियम र नयाँ नियम चाहिँ वास्तवमा त्यो दुईटा है एकैचोटि हेर्नुपर्ने ऐना हो। जस्तै नयाँ नियमलाई बुझ्नको निम्ति पुरानो नियम बुझेकै हुनुपर्छ, अनि पुरानो नियम पनि उस्तै नयाँ नियम है त।
So we are looking right now at Romans chapter 5, verse 1 to 11.
र अहिले चाहिँ हामी रोमी 5:1-11 हेरौँ।
That's one mirror.
त्यो चाहिँ एउटा ऐना सम्झिनुहोस् है त, त्यो एउटा चित्र हो, एउटा ऐना हो।
The other mirror,
अनि उस्तै कुरो देखाउने र जनाउने अर्को ऐना चाहिँ
or like looking at your face in the mirror, when you look at your face, you see yourself, you don't see a frog.
अब हेर्नुहोस् है त, जसरी तपाईँले ऐनामा हेर्दाखेरि आफू जस्तो छ त्यस्तै देख्नुहुन्छ। कोही व्यक्तिले ऐनामा हेर्दा भ्यागुता त देख्दैन नि त, होइन? यता जस्तो छ उता त्यस्तै त देखिन्छ नि।
So Romans 5, 1 to 11, which you read now,
उस्तै प्रकारले रोमी 5:1-11 जो अहिले भर्खर पढ्नुभयो तपाईँहरूले,
is a mirror of Romans 8, 18 to 31.
अनि त्यो चाहिँ यदि एउटा कुरो हो भने ठ्याक्कै ऐनामा देखिने कुरो चाहिँ रोमी 8:18-39मा चाहिँ उस्तै चित्र, त्यही स्वरूप चाहिँ तपाईँले देख्नुहुन्छ त्यहाँनिर।
What is Romans 5, 1 to 11?
अब रोमी 5:1-11 चाहिँ के विषयमा छ त?
Write down.
लेख्नुहोस् है त।
Persecution for the gospel.
सुसमाचारको खातिर सतावट।
If you don't write, you'll fall asleep.
अब लेख्ने बानी छैन भने चाहिँ क्लासमा तपाईँ सुत्नुहुन्छ है त,
Okay. Maybe you live in snore.
सायद घुर्नु पनि थाल्नुहुन्छ होला।
You got up early in the morning, 5 o'clock. It's like persecution.
हामीलाई थाहा छ बिहान 5 बजी उठ्नु पनि सतावटै हो एक प्रकारको, होइन?
It's suffering.
अनि अहिले तपाईँहरू सङ्घर्षमै हुनुहुन्छ, 5 बजी उठ्नुपर्छ।
So don't sleep in my class, yeah?
त्यही कारणले गर्दा मेरो क्लासमा, मेरो कक्षामा दया गरिकन नसुत्नु होला
Nobody can be writing and sleeping at the same time. So write.
है।
अब सुत्नु पनि लेख्नु पनि एउटै टाइममा हुँदैन, त्यही कारणले गर्दा लेख्नुहोस्, यसले तपाईँलाई ननिदाउनमा सहायता गर्छ है त।
Yeah, you don't have a pen, ask for a pen.
अनि यदि पेन छैन, लेख्ने कलम छैन भने बरु एकअर्कासँग यसो माग्नुहोस्।
Romans 5, 1 to 11 is persecution for the gospel.
अनि रोमी 5:1-11 मा चाहिँ सुसमाचारको खातिर सतावटको विषयमा लेखिएको छ।
Romans 8, 18 to 39
अब रोमी 8:8-39 मा चाहिँ
is suffering for the gospel.
त्यहाँनिर चाहिँ अघि चाहिँ सतावट हो भनेदेखि यहाँनिर चाहिँ तपाईँले सुसमाचारको खातिर सङ्घर्षको बारेमा देख्न सक्नुहुन्छ।
Can you see the mirror?
देख्न सक्नुहुन्छ है, यो ऐना हो नि, उस्तै त हो नि, सङ्घर्ष गर्नु, सतावट गर्नु होइन, सतावट गर्नु।
Persecution for the kingdom, for Jesus, for the gospel.
अनि सुसमाचारको निम्ति, येशूको निम्ति, परमेश्वरको राज्यको निम्ति सतावट एकपट्टि देख्नुहुन्छ।
And the next, the mirror that you're seeing your own face, suffering for the gospel, for Christ, for the kingdom.
हेर्नुहोस् है त, अनि त्यही कुरोलाई ऐनामा त्यस्तै चित्र देख्नु, जस्तो छ त्यस्तै चित्र देख्नु चाहिँ एकपट्टि चाहिँ तपाईँले सतावट देख्नुहुन्छ परमेश्वरको लागि सुसमाचारको खातिर भनेदेखि अर्कोपट्टि चाहिँ तपाईँले सुसमाचारको खातिर सङ्घर्षको बारेमा देख्न सक्नुहुन्छ।
So what is the theme of this book?
भनेपछि यो किताब चाहिँ के विषयमा हो त, यसको थिम चाहिँ के हो त?
The glory of God
परमेश्वरको महिमा
does come
चाहिँ कति बेला आउँछ भने
for those
अनि उनीहरूको लागि।
who glory in persecution
Can you complete the sentence so that it's हेर्नुहोस् है त, सतावटको बेलामा पनि सङ्घर्षको बेलामा पनि महिमा प्रदर्शन गर्न सक्ने व्यक्तिहरूको जीवनमा नै परमेश्वरको महिमा आउँछ है त।
and glory in suffering. Paul said, I glory in persecution.
अनि पावलले भन्छ सतावटमा पनि बरु म धाक लगाउँछु अथवा गर्व गर्छु अथवा म महिमा दिन्छु भनेर भन्छ।
Peter said, consider it pure joy when you're going through trial.
अनि पत्रुसले के भन्यो भने जब तिमीहरू जाँच परीक्षाबाट भएर जान्छौ त्यसलाई त तिमीहरूले एकदम आनन्दको रूपमा गन भनेर भन्छ।
So let's read Romans chapter 5, verse 2.
रोमी 5:2 हेरौँ है त,
And I'll read and then you can read in Nepali.
हामी इङ्ग्लिसमा नेपालीमा गएर पढ्नेछौँ।
Through whom also we have access by faith into this grace in which we stand and rejoice in hope of the glory of God.
उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ।
Now let's look at Romans 8:30.
अब रोमी 8:30 के भन्छ हेरौँ है त।
Moreover, whom he predestined, these he also called. Whom he called, these he also justified. And whom he justified, these he also glorified.
जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।
Like Moses saw the glory of God on the top of Mount Sinai as God gave him the Torah, the first 5 books.
परमेश्वरले जब मोसालाई तोरा अथवा बाइबलको त्यो पहिलो 5वटा पुस्तक चाहिँ त्यो पर्वतमाथि है दिनुभयो, मोसाले त्यहाँनिर परमेश्वरको महिमालाई देखे।
In the same way, we have the hope to see the glory of God.
उस्तै प्रकारले हामीले पनि परमेश्वरको महिमा देख्ने आशा छ।
That's what Romans 5:2 says.
अनि रोमी 5:2 त्यसै भन्छ,
Our hope is to see the glory of God.
हाम्रो आशा चाहिँ यो छ कि हामीले पनि परमेश्वरको महिमा देख्न पाऊँ।
Experience the glory of God.
परमेश्वरको महिमा भनेको के हो त्यसलाई अनुभव गर्न पाऊँ।
Stand before His presence with His glory upon us.
परमेश्वरको उपस्थितिमा हामी पनि खडा हुने ताकि उहाँको महिमा हामी माथि पनि चम्कोस्।
Moses' face shone so much with the glory of God
अब मोसाको अनुहार चाहिँ परमेश्वरको महिमाले गर्दा यति साह्रो चहकिलो भएको थियो अनि उसको अनुहार टल्केको कारणले गर्दा मान्छेले उसको अनुहारलाई पनि हेर्न सकेको थिएन।
that people could not see his face. They had to put a curtain.
अनि के भनेदेखि अगाडि चाहिँ पर्दा लगाउनु पर्ने भयो मोसाको अनुहारलाई डाइरेक्ट हेर्नु नसकेको कारणले गर्दा।
That's what God wants to do. Not just in heaven, right here on earth, in your life. He wants you to shine for Him.
अनि परमेश्वरले एक दिन स्वर्गमा मात्र होइन, यो पृथ्वीमा पनि तपाईँको जीवनमा पनि यही गर्न चाहनुहुन्छ कि तपाईँको जीवनमा परमेश्वरको महिमा यति साह्रो चम्कियोस् भन्ने चाहिँ परमेश्वरले चाहनुहुन्छ।
He predestined or planned this for you before you were born
तपाईँ जन्मिनुभन्दा अगाडि नै तपाईँको लागि परमेश्वरले बनाउनु भएको योजना यही थियो।
to experience His glory,
परमेश्वरको महिमा चाहिँ तपाईँले पनि अनुभव गरोस् भनेर चाहिँ उहाँले पहिल्यैबाट योजना बनाउनु भयो।
to experience His calling,
अनि परमेश्वरको बोलाहट चाहिँ तपाईँले पनि अनुभव गरोस्,
to be justified or made righteous.
अनि तपाईँलाई चाहिँ धर्मी ठहरियोस्, होइन, तपाईँलाई निर्दोष ठहरियोस् भन्ने कुरो उहाँले अघिबाटै निर्णय गर्नुभयो।
The glory of God was so much on Peter
पत्रुसको जीवनमा परमेश्वरको महिमा यति धेरै थियो।
that even his shadow was going, people got healed.
अनि तपाईँलाई थाहा छ, पत्रुसले छुनु पनि पर्थेन, पत्रुसको छाया कुनै रोगी बिरामी माथि पर्यो भनेदेखि छायाले पनि मान्छेहरू निको हुन्थे।
His handkerchiefs, people used to take, put it on sick people, on demon-possessed people, they are saved and delivered.
अनि पत्रुस जान नसकेका ठाउँहरूमा मानिसहरूले उसको रुमाललाई लगेर भूत लागेको मान्छेलाई त्यो रुमालले छुँदाखेरि भूत लागेको मान्छे निको हुने, रोगी बिमारीहरू पनि उसको पत्रुसले चलाएको रुमालले छुँदाखेरि पनि उनीहरू निको हुन्थे।
Don't be satisfied in Bible college just to enjoy the Word of God.
अनि परमेश्वरको वचनलाई तपाईँले सिक्दा कति मजा आउँछ भनेर मात्र तपाईँ बाइबल कलेजमा नबस्नुहोस्।
Be hungry for the Word to become flesh in this world through you.
अनि तपाईँकै जीवनद्वारा परमेश्वरको वचन चाहिँ यो पृथ्वीमा पुरा होस् है। यो वचन भनेको चाहिँ यस्तो हो, वचनले यसरी काम गर्छ भन्ने कुरो चाहिँ संसारमा मान्छेहरूले तपाईँको जीवनबाट देखोस्।
Now let's look at one more verse. Romans chapter 5 verse 3.
रोमी 5:3 हामी हेरौँ।
Romans 5:3 says, and not only that, but we also glory in tribulations, knowing that tribulation produces perseverance, and perseverance character, and character hope, and hope, now hope does not disappoint us, because the love of God has been poured out in our hearts by the Holy Spirit who has given to us. 3 to 5.
हामी 3 देखि 5 पढ्दैछौँ। यति मात्र होइन, तर हामी हाम्रो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ।
Romans chapter 8, verse 18 to 19.
रोमी 8:18 र 19 हामी यसलाई पढौँ।
Let's read it. For I consider that the sufferings of this present time are not worthy to be compared with the glory which shall be revealed in us.
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ।
Verse 19, for the earnest expectation of the creation eagerly awaits for the revealing of the sons of God, of the daughters of God.
19 पद अनुसार परमेश्वरका पुत्रहरू, परमेश्वरका छोराहरू, परमेश्वरका छोरीहरू चाहिँ प्रकट होस् भनेर चाहिँ सृष्टिले पनि बडो उत्सुकताको साथ पर्खिरहेको छ भन्ने कुरा हामी भेटाउँछौँ।
Look at this.
हामी यसलाई हेरौँ।
How do we receive God's glory?
परमेश्वरको महिमा हामीले चाहिँ कसरी पाउँछौँ त?
How do we become the temple of the Holy Spirit?
परमेश्वरको अथवा पवित्र आत्माको मन्दिर हामी कसरी बन्ने त?
We are the church.
मण्डली खासमा हामी नै हौँ।
We are the tabernacle of God.
परमेश्वरको त्यो भेट हुने पाल चाहिँ तपाईँ र हामीहरू नै हौँ।
Wherever the tabernacle went, God's glory was seen.
तपाईँलाई थाहा छ, जहाँ जहाँ चाहिँ उनीहरूले त्यो भेट हुने पाललाई सार्थे त्यहाँ त्यहाँ नै परमेश्वरको महिमा देखा पर्थ्यो।
God wants us to be His glory in this world. He wants us to bring heaven down on earth through you and me.
अनि परमेश्वरले पनि आफ्नो महिमा चाहिँ यो पृथ्वीमा तपाईँ र मद्वारा नै प्रकट गर्न चाहनुहुन्छ। जस्तो स्वर्ग छ त्यस्तै पृथ्वीमा चाहिँ तपाईँ र मेरो जीवनद्वारा नै परमेश्वरले ल्याएर देखाउन चाहनुहुन्छ।
And he gives us the steps.
अनि यसको लागि के गर्नु भनेर उहाँले कदमहरू पनि दिनुभएको छ।
Romans 5:3 says, I glory in tribulations.
अनि 5:3 हामीले देख्दै थियौँ कि सङ्कष्टमा पनि म रमाउँछु भन्ने कुरो त्यहाँनिर देखेको छ।
Not रमाउँछु, glory. महिमा दिन्छु.
हाम्रो नेपालीमा चाहिँ रमाउँछु भनेको छ, तर वास्तवमा भनेको चाहिँ सङ्कष्टमा पनि म परमेश्वरलाई महिमा दिन्छु भनेर भनेको हो।
In other words, persecute me. Come. I feel like glorious when you persecute me.
अनि त्यो भनेको चाहिँ है, आऊ मलाई सङ्कष्ट देऊ अथवा मलाई सतावट देऊ, मलाई त जति सतावट आउँछ म त त्यति परमेश्वरको महिमा गर्छु भनेको हो।
Not just glory in the tribulations, but when you persecute me, when I suffer, that suffering and that persecution is saying, God, be glorified.
अनि त्यो एकदमै महासङ्कष्टको बेलामा मात्र होइन, अहिले पनि यदि कसैले मलाई सतावट गर्छ भनेदेखि चाहिँ हे परमेश्वर, यो सतावटको बेलामा पनि तपाईँ परमेश्वरलाई म महिमा दिन्छु भनेर भनेको।
What does tribulation and persecution, or persecution, tribulation, suffering do? What's the process?
अब सङ्कष्टले, सङ्घर्षले, सतावटले वास्तवमा एउटा व्यक्तिको जीवनमा के चाहिँ हुन्छ त यस्तो कुराहरू भयो भनेदेखि?
For after you get persecuted, you're in tribulation, trial, testing, suffering,
अनि तपाईँ जाँच परीक्षाबाट भएर गइसकेपछि, सङ्घर्ष र सतावटबाट भएर गइसकेपछि, तपाईँ अप्ठ्यारो समयहरूबाट भएर गइसकेपछि
what it produces in you?
त्यो कुराहरूले चाहिँ तपाईँको जीवनमा चाहिँ के उत्पन्न गराउँछ त?
Verse 3 says, perseverance.
3 पदले भन्छ सहनशीलता।
Verse 4, it says, character.
अनि 4मा तपाईँले चरित्र भन्ने कुरो देख्नुहुन्छ।
And then hope.
अनि त्यस पछाडि आशा।
So when you get persecuted and suffer for Jesus,
येशूको निम्ति सङ्घर्ष र सतावट तपाईँको जीवनमा आइसकेपछि चाहिँ
it produces in you perseverance,
तपाईँमा सहनशीलता भन्ने कुरो यसले उत्पन्न गराउँछ।
then character,
तपाईँको चरित्र निर्माण गर्ने काम यसले गर्छ।
and then hope.
अनि त्यस पछाडि आशा।
Not like the world's kind of hope.
संसारले दिने जस्तो आशा होइन।
Verse 5, but the hope that does not disappoint us,
5 पदमा भन्छ, अनि हामीलाई निराशा नगराउने प्रकारको आशा,
because the Holy Spirit is poured out in our hearts.
किनभने तपाईँको हृदयमा चाहिँ पवित्र आत्मा खन्याइन्छ।
So what does Romans 8:18 say?
रोमी 8:18 के भन्यो त?
I consider that the sufferings of this present time are not worthy to be compared with the glory that will be revealed in us.
अनि हामी 8:18 हामीले के देख्यौँ भनेदेखि चाहिँ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्ने योग्यका छैनन्।
Verse 19 says, for the earnest expectations of the creation eagerly waits for the revealing of God's sons and daughters.
19ले भन्छ, परमेश्वरका पुत्रहरू र पुत्रीहरू प्रकट हुने कुराको प्रतीक्षा चाहिँ सृष्टि पनि बडो उत्कण्ठाले पर्खिन्छ भनेर लेखेको छ।
Our suffering,
हाम्रो सङ्घर्षहरू, हामीले पाउने सतावटहरू,
our persecution results in the glory of God being revealed in our lives.
अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ, त्यहाँदेखि परमेश्वरको महिमा हाम्रो जीवनमा देखा पर्छ।
That's what the whole world is waiting for.
अनि संसारले पर्खिरहेको पनि त्यही नै हो।
Now I'll give an example.
एउटा उदाहरण दिन्छु।
One of my favorite Bible teachers is Joyce Meyer, lady preacher.
एकजना जोयस मायर भन्ने दिदी हुनुहुन्छ, वचन कस्तो राम्रो प्रचार गर्नुहुन्छ, मलाई उहाँको वचन साह्रै मनपर्छ।
She is my spiritual mom.
म उहाँलाई मेरो आत्मिकी आमा भनेर भन्छु।
This is what she said.
उहाँले यसो भन्नुभयो,
And I listened to her cassette tapes in 1990.
अब यो धेरै अगाडिको कुरो हो, 30 वर्ष अगाडिको कुरो हो है। अनि त्यति बेला चाहिँ 30-35 वर्ष अगाडि चाहिँ उहाँको वचनहरू चाहिँ क्यासेट टेपमा चक्कामा म सुन्ने गर्थेँ।
And this is what she said.
अनि उहाँले यसो भन्नुहुन्थ्यो,
She gave a story.
उहाँले एउटा कथा भन्नुभयो
A person comes to know Christ.
है। एकजना व्यक्तिले, मानिलिनुहोस् एकजना व्यक्ति प्रभुमा आयो, है।
Like a seed.
अनि त्यसलाई चाहिँ एउटा बिउसँग तुलना गरौँ।
And now that seed is in a jar.
अनि अब भर्खर प्रभुमा आएको ऊ चाहिँ एउटा बिउ जस्तो हो, अनि ऊ चाहिँ एउटा भाँडामा छ है त, बिउहरू राख्ने भाँडामा छ।
Inside the jar.
मानिलिनुहोस् यो बिउ राख्ने भाँडामा छ।
Many seeds are there.
अनि त्यहाँनिर धेरैवटा बीजहरू अथवा बिउहरू छ।
And God says,
अनि परमेश्वरले भन्नुहुन्छ,
I'm going to take out
अनि म यसलाई निकाल्ने छु।
Chitij.
अब मानिलिनुहोस् यो क्षितिज हो है त।
I'm going to take out Pramila.
अनि म प्रमिलालाई छान्ने छु।
And then Chitij or Pramila say, I am called.
अनि क्षितिज र प्रमिलाले के महसुस गर्नेछ, आहा प्रभुले मलाई बोलाउनु भयो, प्रभुले मलाई चुन्नुभयो है।
Just like everybody, not chosen, called.
अनि अरूहरू सबैजना जस्तै मलाई पनि परमेश्वरले बोलाउनु भयो।
But out of all those called believers, God has chosen me.
तर बोलाइएकाहरू त धेरै छन्, तर बोलाइएकाहरू धेरैबाट प्रभुले मलाई चुन्नुभयो भनेर कस्तो राम्रो महसुस हुन्छ उनीहरूलाई।
Now I'm in Jesus' hands.
अनि उनीहरूले भन्छ, आहा म अब प्रभु येशूको हातमा छु, म चाहिँ चुनिए।
I'm chosen. What plan I was born for, here, I'm starting now in my life.
अनि अब म जुन उद्देश्य र योजनाको लागि जन्मिए, अब प्रभुले त्यो उद्देश्य र योजना मेरो जीवनमा पुरा हुनु अब सुरुवात भयो।
Then Jesus starts walking.
अनि त्यस पछाडि उनीहरूलाई रमाइलो लागेको छ, अब प्रभुले मलाई प्रयोग गर्न आँट्यो भनेर। अनि त्यो बिउलाई अथवा उनीहरूलाई लिएर प्रभु येशू हिँड्न थाल्नुहुन्छ।
I'm going with Jesus now to do good works.
अनि आहा लु अब चाहिँ म येशूको साथ साथमा सेवकाई गर्नको निम्ति, असल कामहरू गर्नको निम्ति अगाडि बढ्दैछु।
And then we go to the field.
अनि हामी त्यो बारीमा जान्छौँ।
Oh, Jesus, what good work are we going to do together?
अनि ल येशू अब हामी यो ठाउँमा आइपुग्यौँ, तपाईँ र मैले मिलेर चाहिँ के चाहिँ गर्ने होला, ठुलै कुरो परमेश्वरको राज्यको लागि गर्नै लाग्यो हामीले।
And then Jesus with his left hand, he starts digging a hole.
अनि येशूले चाहिँ उहाँको देब्रे हातले चाहिँ भुइँ खन्न थाल्नुहुन्छ, बारी खन्न थाल्नुहुन्छ।
Jesus, why are you digging a hole?
अनि अब बिउलाई चाहिँ लाग्छ, येशू तपाईँले खाल्टा किन खन्न थाल्नुभयो?
And then Jesus takes me
अनि येशूले मलाई लिनुहुन्छ
and he puts me into that hole.
अनि त्यो खाल्टोमा पो हालिदिनुहुन्छ।
And says, Jesus, what are you doing?
अनि त्यो बिउले सोध्ला, येशू तपाईँले के गर्नुभएको हो?
Then Jesus smiles.
अनि येशू मुस्कुराउनुहुन्छ।
Then he's putting mud on my face.
अनि त्यस पछाडि त मेरो अनुहारैमा पर्ने गरी उहाँले माटो हाल्नुभयो है, झन बढी माटो, झन बढी माटो हाल्नुभयो है।
He's throwing more mud. I can't see.
म त अब देख्न पनि सक्दिनँ है, एकछिनपछि त सुँघ्न पनि सक्दिनँ, अनि एकैछिनमा म बोल्न पनि नसक्ने भएँ।
After some, I can't smell. Another, I'm completely buried.
अनि म त पुरै पुरिएँ।
And I think, what is God doing in my life?
अनि त्यो बेलामा मान्छेलाई महसुस हुन्छ, खासमा प्रभुले मेरो जीवनमा के गर्न खोज्नु भएको, म किन यो सङ्घर्षबाट भएर जाँदैछु, मैले किन सतावट महसुस गरेको हो, है, मेरो जीवनमा यत्रो यो समस्या मैले किन झेल्नु परिरहेछ।
Why am I suffering? Why am I persecuted? Why am I having this problem? If Jesus loves me, why am I in this fire?
यदि येशूले मलाई साँच्ची नै प्रेम गर्ने हो भनेदेखि म यो आगोमा किन जलिरहेको छु, है, मेरो किन जाँच हुँदैछ, है, मेरो जीवनमा किन यो सतावट छ,
Why am I tested? Why am I being persecuted? Why do I feel like my life is going nowhere, stuck in the mud?
अनि मलाई किन लाग्छ कि मेरो जिन्दगी त खै त अगाडि बढेकै छैन, मलाई त एक ठाउँ दबिएको जस्तो, पुरिएको जस्तो, अड्किएको जस्तो महसुस हुन्छ।
Unless a seed dies, it cannot multiply.
तर याद राख्नुहोस्, जबसम्म त्यो बिउ मर्दैन नि है, नमरिन्जेल चाहिँ वास्तवमा त्यो बिउले गुणा गरेर बढाउन अथवा फल फलाउन सक्दैन।
So God wants you to die.
अनि परमेश्वरको योजना चाहिँ तपाईँ त्यसरी नै मरोस् भन्ने नै हो।
Then only you will see His glory in your life on earth.
अनि जबसम्म तपाईँले त्यो मरेको अनुभव तपाईँले गर्नुहुन्न नि, त्यहाँदेखि मात्र परमेश्वरको महिमा चाहिँ तपाईँको जीवनद्वारा यो पृथ्वीमा देखा पर्छ।
Jim Elliot was killed by Auca Indians
अनि जिम एलियट भन्ने व्यक्तिलाई चाहिँ अका इन्डियन्सहरू त्यो जातिले मारे
together with his friends.
है, ऊ र उसको साथीहरू सबैजनालाई मार्यो।
And what did his son and wife do?
अनि उसको श्रीमती र छोराहरूले चाहिँ के गरे,
They went back to that same tribe.
उनीहरू जुन चाहिँ जातिले श्रीमानलाई अथवा उनीहरूको बाउलाई मारेको थियो, त्यही जातिको बिचमा काम गर्न फेरि उसको परिवार गए।
And the son was able to forgive the Auca Indian who killed his father.
अनि त्यो छोराले चाहिँ जुन मान्छेले उसको बाउलाई मारेको थियो त्यो मान्छेलाई क्षमा दिन सक्यो।
And then they both together started the churches among Auca Indians.
अनि तपाईँलाई थाहा छ त्यो बाउलाई मार्ने व्यक्ति र छोरा है दुईजना मिलेर चाहिँ त्यो जातिहरूको बिचमा मण्डलीहरूको स्थापना गरे।
Hallelujah.
Hallelujah.
That's called persecution at the highest level.
अनि यस्तो खालको कडा सतावट है, यसलाई त कडा सतावट भनेर भन्नु पर्यो नि त
Your life has to be like that.
है। तपाईँको जीवन पनि त्यस्तै हुनुपर्छ।
Don't think you get 3 years Bible college, then you got certificate, then you'll become glorious preacher like Billy Graham.
अनि ल अब 3 वर्षको बाइबल कलेज गरेर है सर्टिफिकेट पाइसकेपछि, प्रमाणपत्र पाएपछि त म बिली ग्राहम जस्तो भयङ्करै ठुलो वक्ता है, भयङ्करै ठुलो प्रभुको सेवक बन्ने अथवा बन्छु भनेर नसम्झिनुहोस्।
Amit, God is going to kill you.
अनि अमित याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई पनि मार्नुहुनेछ।
Then people will see his glory in you.
अनि तपाईँ मर्नु भएपछि मात्र साँच्ची नै तपाईँको जीवनद्वारा मानिसहरूले परमेश्वरको महिमा देख्नेछन्।
Susanna Wesley had 12 children.
अनि सुजाना वेस्लीको चाहिँ 12 जना छोराछोरी थिए।
You know two of those children, very famous.
अनि उसको दुईजना छोराछोरी चाहिँ, छोराहरू चाहिँ एकदमै फेमस भए।
John Wesley started the Wesleyan revival all over the world that's still going on.
अनि वेस्लियन चर्च भनेर हामी चिन्छौँ है, यो चाहिँ उसकै नामद्वारा। अनि उहाँले सुरु गर्नुभएको, उहाँको जीवनद्वारा सुरु भएको जागृति चाहिँ संसारैभरि फैलियो। त्यही कारणले गर्दा उहाँ कहिले नआउनु भएको ठाउँमा पनि उहाँको नामको मण्डलीहरू छ है त अहिले।
Most of the songs that we sing in the hymn book is by his brother Charles Wesley.
अनि चार्ल्स वेस्लीले लेखेको भजन, पुरानो पुरानो भजनहरू नै अनुवाद गरेर अहिले हामी नेपाली भजन किताबमा पनि उहाँकै भजनहरू हामी गाउँछौँ।
Who was their mother?
तर उनीहरूको आमा चाहिँ को थिए त?
This is how she would pray.
अनि उहाँले, आमाले चाहिँ यसरी प्रार्थना गर्थे अरे।
She had 12 children in the room.
अब सानो कोठामा 12 जना छोराछोरीहरू छ।
She could not leave them.
अब 12 जना छोराछोरीहरूलाई छोड्ने कुरा पनि आएन, एकछिन बस्दै गर भन्ने कुरा पनि आएन।
So she would take her bed sheet.
अनि उहाँले चाहिँ एउटा खास्टोलाई लिनुहुन्थ्यो अरे।
She would lie in that corner,
अनि त्यही कोठामा कुनामा गएर बस्नुहुन्थ्यो।
put the bed sheet over from head to toe.
अनि उहाँले चाहिँ आफूलाई पुरै रूपमा त्यो खास्टोले, त्यो कपडाले ढाक्नुहुन्थ्यो अरे।
It was a sign for the children. She is praying, don't disturb her.
अब छोराछोरीको लागि चाहिँ त्यो चिन्ह थियो अरे। आमाले यदि घोप्लकै त्यो लुगा ओढेर बसेको छ भनेदेखि चाहिँ प्रार्थना गर्दैछ, यति बेला डिस्टर्ब गर्नु हुँदैन भन्ने बुझ्थ्यो अरे केटाकेटीले।
All her life she suffered as a single mom with her 12 children.
12 जना केटाकेटीलाई एक्लो आमाले हुर्कायो। अब उसको जीवनको सङ्घर्ष नै त्यही नै थियो, तर पनि उसको प्रार्थना, उसकै सङ्घर्ष,
But her prayer, her suffering, changed the whole course of history.
अनि तर उहाँको सङ्घर्ष, उहाँको प्रार्थनाले साँच्ची नै इतिहासलाई नै खासमा परिवर्तन गरिदियो।
Till today, we are enjoying the ministry of her sons.
अनि उहाँको छोराछोरीले गरेको सेवकाई चाहिँ है, उनीहरूले लेखेको गीतहरूले आज पनि हामीलाई आशिष दिन्छ। उनीहरूको छोराछोरीले गरेको सेवकाईहरू संसारभरि छ।
So we glory in tribulation and sufferings.
अनि सङ्कष्टमा र सङ्घर्षमा हामी परमेश्वरलाई नै महिमा दिन्छौँ।
When you suffer
जब तपाईँलाई सङ्घर्ष हुन्छ, आफ्नै सङ्घर्षको कुरा गरेको होइन, ख्रिस्टको खातिर।
for Christ, not for yourself, you don't eat healthy and then you get sick. That's not suffering for Christ.
अब हेर्नुहोस् है,
That's suffering for your foolishness.
अब जे पाए त्यही खायो, त्यस पछाडि पेट दुख्यो, बिमारी भयो, त्यसलाई चाहिँ येशूको लागि सङ्घर्ष भनेको होइन, त्यो चाहिँ मूर्खताको कारणले गर्दा त्यो आफ्नै सङ्घर्ष हो है।
Suffering for foolishness.
मूर्खताको कारणले गर्दा सङ्घर्षको हामीले कुरा गरेको होइन, त्यो त त्यस्तो भयो। तर जब तपाईँ ख्रिस्टको खातिर सङ्घर्ष गर्नुहुन्छ,
So now, think about you fought with somebody
मानिलिनुहोस् तपाईँको कसैसँग झगडा भयो
and others persecuted you.
अनि अरूहरूले साँच्ची नै तपाईँलाई सतावट गर्यो,
That's not persecution for Christ. That's your own flesh You did badmas and you are suffering for it.
अब त्यसलाई
You did wickedness.
ख्रिस्टको खातिर सतावट भन्न मिलेन। त्यो त तपाईँ आफै बदमास, तपाईँ आफैले न्यु खोजेर झगडा गरेर तपाईँलाई गाह्रो भयो भनेदेखि त त्यो त तपाईँको आफ्नै बदमासगिरी हो नि। ख्रिस्टको लागि सङ्घर्ष भन्न मिलेन त्यसलाई।
This is what the Bible says.
अनि बाइबलले चाहिँ यसो भन्छ,
Let's look at Romans 8:35 and 36.
रोमी 8:35 र 36लाई हेरौँ।
Who shall separate us from the love of Christ? Shall tribulation or distress or persecution or famine or nakedness or peril or sword? As it is written, for your sake we are killed all day long. You are accounted as sheep. We are accounted as sheep for the slaughter.
कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ।
We accounted, or the world looks at us as sheep that needs to be slaughtered all day long.
संसारले चाहिँ हामीलाई दिनभरि नै मारिनु पर्ने भेडाहरू हो यिनीहरू भन्ने रूपमा हेर्छ।
Christians around the world are the most persecuted for the last 2,000 years.
विगत 2000 वर्षदेखि सबभन्दा बेसी सतावट खप्ने जातिहरू अथवा मानिसहरू चाहिँ को हो भन्दाखेरि चाहिँ क्रिस्चियनहरू नै हो।
Christians are the most suffering people on the planet Earth in 2,000 years.
2000 वर्ष भयो पृथ्वीमा नै अर्को एउटा कुनै झुन्ड छैन जसले चाहिँ क्रिस्चियनहरूले जतिको सतावट र सङ्घर्ष भोग्नु परेको चाहिँ अरू कसैले पनि छैन।
As BTH students, remember this. You are going to suffer and be persecuted.
अनि तपाईँ बिटिएचका विद्यार्थीहरू, तपाईँले याद राख्नुहोस्, तपाईँको जीवनमा पनि सङ्कष्ट आउँछ, तपाईँको जीवनमा पनि सतावट आउँछ।
You have to expect that.
त्यसलाई चाहिँ तपाईँले अपेक्षा नै गर्दा हुन्छ।
You have to say, I glory in that.
अनि ठिकै छ, म त्यसमा पनि परमेश्वरलाई महिमा दिन्छु भन्ने आचरण हुनु पर्यो है।
I rejoice in tribulations.
सङ्कष्टको बेलामा पनि म रमाउँछु
I consider that God has planned for me,
अनि म यो विचार गर्छु कि परमेश्वरको योजना मेरो जीवनमा छ अनि कमसेकम परमेश्वरले मलाई यो सतावटबाट भएर जाने मौका दिनुभयो है, मलाई योग्यको गर्नुभयो।
counted me worthy to suffer. God has chosen me out of the box of seeds so that I would suffer and be persecuted for his glory to be revealed in me.
अनि त्यत्रोजना मध्येबाट उहाँले मलाई बोलाउनु मात्रै भएन, उहाँले मलाई छान्नुभयो ताकि यो सतावटहरूद्वारा परमेश्वरले उहाँको महिमा मेरो जीवनद्वारा अरूलाई देखाउन सकोस् भनेर।
Tribulation,
अनि सङ्कष्ट,
distress,
निराश,
verse 35.
35मा हामीले देख्यौँ होइन, खेदोले, दुःखले,
In persecution, in famine, in nakedness, in peril, in sword.
सतावटले, अनिकाल, नग्नतामा अनि खतरामा पनि, तरवारमा पनि।
My friends were part of a group
मेरो साथीहरू एउटा झुन्डको भाग थिए।
and they went to a place every Wednesday, Thursday, Friday, like how we go for outreach, they would also go for outreach from Bible college.
Bible कलेजमा मेरो कईजना साथीहरू थिए। उनीहरू पनि तपाईँहरू जसरी आउटरिचमा जानुहुन्छ नि है, उनीहरू पनि हप्तामा कति दिन चाहिँ एक ठाउँमा आउटरिचमा सेवकाईको लागि जाने गर्थे।
They went and preached.
उनीहरूले गए, प्रचार गरे।
The person whose turn it was to preach that day,
अनि जसको पालो थियो त्यो दिन वचन दिने,
RSS people caught them,
अनि त्यो दिन चाहिँ यो आरएसएस भन्ने एउटा झुन्ड छ, एकदमै क्रिस्चियनहरूलाई सतावट गर्ने, त्यो तिनीहरूले उसलाई पक्रे।
sent the rest of the team back,
अनि अरू सबैजनालाई चाहिँ तिमीहरू फर्केर जाऊ भनेर पठाए।
then took off all the clothes, including underpants, and sent that brother who preached naked all the way home.
अनि जसको वचन दिने पालो थियो उसलाई चाहिँ टाकटुक लुगा फुकालेर आज नाङ्गै फर्क भनेर चाहिँ पठाइदिए।
But each one of those friends, I know them personally.
तर अब त्यो साथीहरू एक एकजनालाई म व्यक्तिगत रूपमा चिन्छु।
All of them are serving God till now.
त्यस्तो घटना भए तापनि तर अहिलेसम्म उनीहरूले परमेश्वरको सेवा गर्न छोडेको छैन।
When we serve God,
जब हामी परमेश्वरको सेवा गर्छौँ, सतावट पनि हुन्छ, अनि जाँच परीक्षाहरू हुन्छ,
yes, there's persecution. Yes, there is trial. Yes, there is suffering.
अनि सङ्घर्ष हुन्छ।
But persecution will bring out your promotion.
तर तपाईँलाई थाहा छ, तपाईँ सतावटबाट भएर गइसकेपछि परमेश्वरले तपाईँको पद उन्नति गर्नुहुन्छ।
Maybe in that coming life or in this life also.
अनि सायद आउँदो समयमा, आउँदो जीवनमा पनि हुनसक्छ, अथवा यही जीवनमा पनि परमेश्वरले तपाईँलाई उच्च तहमा लानुहुन्छ।
Or you may suffer
अथवा तपाईँलाई सङ्घर्ष होला त,
and that will result in your success.
अनि तर सङ्घर्ष पछाडि तपाईँले सफलता महसुस गर्नुहुनेछ।
Pastor from USA, Calvary Chapel,
Calvary च्यापलको एकजना पास्टर जो युएसए को,
Skip Heitzig.
उहाँको नाम चाहिँ स्किप हाइब्जेक हो।
He says, when we are persecuted for Christ,
ख्रिस्टको निम्ति जब हामी सतावटबाट भएर जान्छौँ,
when we suffer for Jesus,
जब हामी येशूको निम्ति सङ्घर्ष गर्छौँ,
there are three things mentioned.
तीनवटा कुरो चाहिँ यहाँनिर लेखिएको छ है त।
Three groans.
है,
Groans.
तीन प्रकारको एउटा विलाप भनेर भनौँ न है।
Okay, so groans are like, that's a groan.
यसरी है, तपाईँलाई थाहा छ मान्छेहरू एकदमै कष्टबाट भएर गइरहेछ भने उनीहरूले जुन आवाज निकाल्छ नि, त्यसको कुरा निकालेको हो।
Let's read these three Bible verses.
तीनवटा बाइबल खण्डहरू हामी हेरौँ।
Romans 8:22.
रोमी 8:22, त्यहाँनिर चाहिँ पहिलो सुस्केरा।
First groan. For we know that the whole creation groans and labors with birth pangs together until now.
हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद या सुस्केरा गरिरहेछ।
Second groan.
अनि दोस्रो सुस्केरा
Romans 8:23.
अब 8:23।
Not only that, but we also have the first fruits of the Spirit. Even we ourselves groan within ourselves, eagerly waiting for the adoption, the redemption of our body.
सृष्टि मात्र होइन, तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्र भित्रै आर्तनाद, यो आवाजको कुरा गरेको है त, आर्तनाद गर्दछौँ।
Third groan.
अनि तेस्रो आर्तनाद
Likewise, 8:26, Romans 8:26.
8:26मा,
Romans 8:26, likewise the Spirit also helps us in our weaknesses, for we do not know what we should pray as we ought, but the Spirit himself makes intercession for us with groanings which cannot be uttered in human language.
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ।
There's three groans.
अनि यहाँनिर तीन प्रकारको आर्तनाद, सुस्केरा अथवा आवाजहरूको कुरा गरिएको छ।
Romans 8:22.
8:22मा
The whole creation is groaning.
सृष्टि सबै त्यो दुःखको आवाज निकालिरहेको छ।
What are they groaning for?
अनि सृष्टि सबैले चाहिँ कुन चाहिँ वेदनाको है, कुन चाहिँ दुःखको चाहिँ उनीहरूले आवाज निकालिरहेको छ त?
They're groaning because sinful man has polluted the earth.
अनि उनीहरूलाई चाहिँ के को पीडाको आवाज उनीहरूले निकालिरहेको छ कि पापी मानिसहरूले चाहिँ पुरा संसारलाई नै यिनीहरूले खराब पार्यो भनेर चाहिँ सृष्टि आफै पनि दुःख गरिरहेको छ।
They are groaning because we are cutting down the forests, and because of that, many famines are taking place.
अनि सृष्टिमा मानिसहरूले रुख काटेर सबै सकिसके, जसको कारणले गर्दा ठाउँ ठाउँमा अनिकाल परिरहेको छ। सृष्टि आफै पनि त्यो कराइरहेको छ के, चिच्याइरहेको छ।
The animals are groaning.
अनि जनावरहरू पनि उनीहरू दुःखले कराइरहेको छ।
Many animals have been destroyed by sinful man. They don't exist anymore.
अनि
Tigers also going is endangered species.
तपाईँलाई थाहा छ, धेरैवटा जनावरहरू त अब छैन पनि, मानिसहरूले सखाप पारिसके, यतिसम्म कि अब बाघहरू पनि अब पछि पछि नभेटाइने अवस्थामा पुगिसकेको छ।
Then, if you look at 24 years I've been living in Nepal.
अनि त्यस पछाडि नेपालमा म आफै बसेको 24 वर्ष भयो।
I speak to taxi men,
म ट्याक्सीवालाहरूसँग कुरा गर्छु अनि सडकमा कुनै पनि मानिस, कुनै पनि पेसाका मानिसहरू,
any people on the street. I heard one complaint 24 years.
नेपालमा मान्छेहरूको मुखबाट एउटा गुनासो सुनेको 24 वर्ष भइसक्यो।
Our politicians are corrupted.
ए हाम्रो नेताहरू सब भ्रष्टाचारी भनेर भन्छ।
Our politicians live for the bribe.
अनि हाम्रो राजनीति नेताहरू अगुवाहरू चाहिँ घुसखोरीहरू भन्छ।
They don't develop Nepal, they develop their pockets.
अनि नेपाललाई चाहिँ बनाउँदैन, आफ्नो आफ्नो खल्ती भर्छ भन्ने कुरो।
And we laugh.
अनि यो कुरो सुन्दा हामी हाँस्छौँ।
But in America, many Christian politicians also are the same.
तर अमेरिकामा धेरैजना क्रिस्चियन राजनीति अगुवाहरू पनि उस्तै अवस्थामा छ।
They say, yeah, we are Christian.
उनीहरूले हो हो हामी क्रिस्चियन भनेर भन्छ,
But all the Democrats and all the Republican mantris and politicians, they became millionaires.
तर तपाईँलाई थाहा छ जति त्यो डेमोक्रेटिक होस् या Republican होस्, उनीहरू सबैजना राजनीति अगुवाहरू चाहिँ करोडपति नै भए।
Republican. So the whole world is groaning.
भनेपछि संसार वास्तवमा पृथ्वी आफै दुःखमा रुइरहेको छ।
Groaning for the King of Kings, Jesus, to come and rule earth.
राजाहरूको राजा येशू नै आएर बरु यो पृथ्वीमा राज्य गरे हुन्थ्यो भनेर पृथ्वी नै वास्तवमा रुइरहेको छ।
Romans 8:23.
रोमी 8:23।
We human beings, Christians, we also groan.
हामी क्रिस्चियनहरू पनि, हामी मान्छेहरू पनि दुःखले रुइरहेका छौँ।
We are the first fruits with Jesus.
येशू सँगसँगै पहिलो फल हामीहरू हौँ,
But our body is dying every day.
तर अब हाम्रो शरीर चाहिँ हरेक दिन मरिरहेको छ।
60, 59, 58, 57, 56, 55, 54. Every minute you are dying.
तपाईँलाई थाहा छ अहिले त्यो एक एक सेकेन्ड जो बढ्दैछ नि, त्यसको अर्थ एक एक सेकेन्ड तपाईँ मर्दै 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 हुनुहुन्छ के।
You're 1 minute closer to your death.
अब तपाईँलाई थाहा छ अघि एक मिनट अगाडि भन्दा अहिले तपाईँको मृत्युको एक मिनट भए पनि तपाईँ नजिक पुग्नुभयो।
You may do all the exercise like my wife does,
अनि मैले गरेको जस्तै सबै प्रकारको एक्सर्साइजहरू, व्यायामहरू तपाईँले गरे तापनि, तर पनि यस्तो जति नै एक्सर्साइज गरे पनि हिजोभन्दा आज जवान त होइन नि त, हिजोभन्दा त आज त एक दिन भए पनि बुढी भयो नि त होइन।
but you're not getting younger. That's why the Bible says,
त्यही कारणले गर्दा बाइबलले भन्छ
my physical exercise is good.
है, शारीरिक व्यायाम कसरत राम्रो हो,
Do it. But spiritual exercise is better.
तर आत्मिक व्यायाम र कसरत चाहिँ अझ राम्रो हो।
Before, I used to only do the better
अनि पहिला चाहिँ मैले जुन चाहिँ बढी असल छ त्यो मात्र गर्ने गर्थेँ, आत्मिक रूपमा मात्र व्यायाम।
spiritual exercise. But my wife said, come on, you have to live long with me.
तर मैले उहाँलाई भने म सँगसँगै लामो बाँच्ने होइन भनेर।
I'll be very sad if you die soon.
अनि मैले उहाँलाई भन्ने गर्छु कि तपाईँ चाँडै मर्नुभयो भने मलाई बडो दुःख लाग्नेछ।
I said, okay, I'm going to the gym. I joined the gym.
अनि मैले ठिक छ भनेर मैले पनि जिम जोइन गरेँ।
Last 4 months, I'm a member of the gym.
अनि 4 महिना भयो मैले पनि जिममा मेम्बरसिप लिएको छु।
I run on the treadmill.
अनि ट्रेडमिलमा म पनि कुद्छु,
I do dumbbells.
डम्बेलहरू म पनि गर्छु, Football पनि खेल्छु।
I play football. I'm trying to be fit.
अनि म पनि फिट हुने कोसिस गर्दैछु।
But no matter how fit you become,
तर तपाईँ जत्तिकै फिट भए तापनि
this body is going to become older and older and older and older.
एक एक मिनट बित्दै जाँदाखेरि यो शरीर अलिकति बुढो, अलिकति बुढो, अलिकति बुढो, अलिकति बुढो त भइ नै राख्छ। जति नै एक्सर्साइज गर्नुहोस् तपाईँको शरीर बुढो हुन्छ नै हुन्छ।
I'm also groaning.
अनि अब म पनि त्यो वेदनामा रुइरहेछु।
Okay? Do you feel excited? One day you're going to become Baje and Boju, you know?
अब ला एक दिन म पनि बाजे हुन्छु, बोजू हुन्छु भनेर सम्झिँदा खुसी लाग्छ कि दुःख लाग्छ भन्नुहोस् त?
Grandmother. Groaning comes in your heart.
है, दुःख लाग्छ नि होइन, दुःख लाग्छ नि होइन।
Oh, I wish I was young forever.
म सधैँ यस्तै जवान बस्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ नि। किन त्यस्तो चाउरी परेको बाजे हुनु, चाउरी परेको बोजू हुनु होइन?
One doctor, That I know, Dr. Pritpal Singh,
एकजना डाक्टर जसको नाम डाक्टर प्रितपाल सिंह हो, उहाँलाई म चिन्छु।
before he accepted Christ,
उहाँले येशूलाई ग्रहण गर्नुभन्दा अगाडि चाहिँ
he says, as doctor, I'm going to find anti-aging medicine. I don't want to age. I want to become young and remain young forever. I don't want to die.
उहाँको चाहिँ एकदम इच्छा के थियो अरे भने, अब उहाँ चाहिँ डक्टर हो है, म चाहिँ यस्तो अध्ययन गर्छु कि कहिले बुढो नहुने है, सधैँ जवान रहनेको लागि चाहिँ के गर्ने भनेर चाहिँ म अध्ययन गर्नु पर्यो, सिक्नु पर्यो, म केही न केही उपाय निकाल्छु भनेर भन्नुभयो।
So God is saying to us,
त्यही कारणले गर्दा परमेश्वरले हामीलाई यसो भन्दै हुनुहुन्छ
every day we live in this body that is perishing, we must live for Jesus.
है, हरेक दिन हामी यो शरीरमा जिउँछौँ जो हरेक दिन नष्ट हुँदैछ नि होइन, तर हामी चाहिँ परमेश्वरलाई महिमा दिनको निम्ति हामी जिउँ।
How many times you spend in the gym, in the mobile phone, and with football?
अनि जिममा, Mobile फोनमा, फुटबलमा कति समय चाहिँ तपाईँले बिताउनुहुन्छ?
Mobile phone. And how much time you spend in prayer,
त्यसको तुलनामा तपाईँको प्रार्थनामा चाहिँ तपाईँ कति समय बिताउनुहुन्छ त?
in evangelism, in Bible study,
सुसमाचार सुनाइमा है, बाइबलहरू अध्ययन गर्नको निम्ति, अरू विश्वासीहरूसँग सङ्गति गर्नको निम्ति, अरूहरूलाई येशूको निम्ति चेला बनाउने काममा।
in fellowshipping with other Christians, discipling them for Jesus. That shows whether you're living for your flesh or you're living for Christ.
हेर्नुहोस् है त, के कुरोमा बढी समय बिताउँदै हुनुहुन्छ त्यसले नै निर्धारण गर्छ, त्यसले नै देखाउँछ कि तपाईँ आफ्नै लागि जिउँदै हुनुहुन्छ कि येशूको निम्ति जिउँदै हुनुहुन्छ।
Third and final point,
र तेस्रो र अन्तिम पोइन्ट,
Romans 8:26.
रोमी 8:26।
Likewise, the Spirit also helps us in our weaknesses.
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ।
The world is weak.
संसार चाहिँ कमजोर छ,
We are also weak in our bodies.
हामी पनि हाम्रो शरीरमा कमजोर छौँ।
So the Holy Spirit helps us.
त्यही कारणले गर्दा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ।
Where does He help us?
पवित्र आत्माले हामीलाई केमा सहायता गर्नुहुन्छ?
We do not know what we should pray for.
मुख्य चाहिँ के को लागि प्रार्थना गर्नुपर्ने हामी खासमा जान्दैनौँ,
But the Spirit makes intercession for us with groanings.
तर पवित्र आत्माले त्यो सुस्केरामा हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
What is this groanings in the Spirit?
अब पवित्र आत्माले सुस्केरामा भनेर भनेको चाहिँ के हो त?
The Holy Spirit wants to intercede through you.
तपाईँद्वारा पवित्र आत्माले अन्तर्विन्ती गर्न चाहनुहुन्छ।
Will you let Him?
के तपाईँले पवित्र आत्माले मद्वारा प्रार्थना गरोस् भनेर के तपाईँले अनुमति दिनुहुन्छ त?
Many times we have our shopping list.
धेरैचोटि हाम्रो चाहिँ मेरो यो किन्छु, म यो किन्छु भनेर लिस्ट बनाउँछौँ।
God, give me this, God, give me this, God, give me this, God, give me this.
प्रार्थनामा पनि त्यही हो, प्रभु मलाई यो दिनुहोस् है, यो दिनुहोस् है, यो दिनुहोस् है, यो दिनुहोस् है हुन्छ।
Have you ever asked the Holy Spirit, Holy Spirit, what do you want to pray through me?
तर तपाईँले आज म यसको लागि प्रार्थना गर्छु भन्नु भन्दाखेरि पनि पवित्र आत्मा आज मैले के को लागि प्रार्थना गर्ने होला, मद्वारा भएर तपाईँले प्रार्थना गर्नुहोस् भनेर के तपाईँले यस्तो प्रार्थना गर्नु भएको छ?
Just read it from here, there's no time. Eh? 2 Timothy 3:12 says, look over here, I don't have time.
दोस्रो तिमोथी 3:12 भन्छ,
Yes, and all who desire to live godly in Christ Jesus will suffer persecution.
त्यहाँनिर भएको छ, ख्रिस्टमा ईश्वर भक्त जीवन जिउन चाहनेहरूले सतावटबाट भएर जानु नै पर्छ।
Can I see your hands? How many of you desire to be godly in Jesus?
येशूमा म पनि अझै परमेश्वर जस्तो हुँ भनेर कतिजनाको इच्छा छ, म पनि येशू जस्तै हुन चाहन्छु भन्नेहरू?
Guess what? This is the news for you.
अब तपाईँको लागि खबर है यो।
You will suffer persecution.
त्यसको अर्थ तपाईँको जीवनमा सतावट आउँछै आउँछ।
It may come from your teachers.
सतावट टिचरहरूद्वारा पनि आउला, तपाईँकै आफ्नै आमा बाउबाट पनि आउला, तपाईँकै छोराछोरीहरूद्वारा आउला भविष्यमा, होइन
It may come from your parents. It may come from your children in the future. And it may come because you don't have money.
है। तपाईँलाई सतावट चाहिँ रुपियाँ पैसा नभएको सताउने कुराहरू यिनैहरू त हो नि, होइन
You may be persecuted because you still don't have a wife or husband.
है। अहिलेसम्म यसले बिहा नगर्ने रहेछ भन्ने कुरोहरू पनि सतावटकै रूपमा आउला है।
Because you'll be tempted.
अब श्रीमान र श्रीमती नभएको कारणले गर्दा अहिले अर्कै प्रकारको परीक्षाहरू आउला, त्यो पनि सतावटै हो।
Well, when you're persecuted, when sexual sin tempts you, do you go like a dog?
तर जब जब यौन रूपमा तपाईँलाई परीक्षा आउँछ, के तपाईँ पनि कुकुर जस्तै त्यस्तै हुनुहुन्छ त?
No.
होइन
Suffer for Jesus.
है। यो सबै कुरो चाहिँ म येशूमा जीवन जिउन चाहन्छु र मलाई सताउनको लागि आएका कुराहरू हो भनेर तपाईँले चिन्नुपर्छ।
Suffer for Jesus by saying no to sex before marriage.
अनि विवाह पूर्व तपाईँले म यौन सम्बन्ध जस्तै परीक्षा आए पनि म राख्दिनँ, यो बरु सतावटै होस् तर म चाहिँ यो कुरोलाई खप्छु भन्ने आचरण राख्नुहोस्।
Hebrews chapter 11, verse 24 and 25. Look here, please.
अनि हिब्रू 11 24 र 25, विश्वासैद्वारा मोशाले जब उसको उमेर आयो
By faith, Moses, when he became of age, refused to be called the son of Pharaoh's daughter,
र आफैलाई फिरौनको छोरीको छोरा भनेर कहलाइनु चाहिँ उसले इन्कार गर्यो।
choosing rather to suffer affliction
बरु उसले सङ्घर्ष गर्न नै रोज्यो
with the people of God than to enjoy the passing pleasures of sin.
परमेश्वरका मानिसहरूसँग, र बरु यो पापद्वारा आउने आनन्द मोज मजालाई चाहिँ उसले इन्कार गर्यो। आफैलाई फिरौनकै छोरा भन्ने पनि इन्कार गरेर परमेश्वरकै जनहरूसँग उसले सङ्घर्ष भोग्यो।
What did Moses do?
अब मोसाले के गर्यो त?
Pharaoh's daughter's son he is.
अनि हेर्नुहोस् है त, ऊ चाहिँ फिरौनको नाति हो है त, राजाको नाति।
He had unlimited money.
राजाको नाति हुनु भनेको रुपियाँ पैसाको उसलाई कमी नै छैन।
He had the best foods.
अब खानेकुरा उसको लागि सर्वोत्तम, राजाको नाति हो।
Whatever he commanded, that was done.
अब उसले जे भन्यो उसको लागि भइहाल्थ्यो, गरिदिइहाल्थ्यो मानिसहरूले।
But what did he choose?
तरै पनि यो सबै कुरो हुँदाहुँदै पनि मोसाले चाहिँ के रोजे त?
He chose to suffer affliction
बरु उसले आफै पनि दुःख भोग्नु नै रोज्यो
with the people of God in Goshen.
है। गोसेनमा परमेश्वरका जनहरूसँग मिलेर उनीहरू सँगसँगै बरु उसले सङ्घर्ष गर्न रोज्यो।
What do you choose?
बरु छनौट भए चाहिँ तपाईँले चाहिँ के रोज्नुहुन्छ त फेरि है?
When money tempts you,
जब रुपियाँ पैसाको क्षेत्रमा परीक्षा आउँछ, जब तपाईँलाई पनि म पनि त्यस्तै माथि पुग्न पाए हुन्थ्यो भन्ने प्रकारको परीक्षा आउँछ,
when power tempts you, when the pleasure of food and other pleasures tempt you,
जब खानेकुराको अथवा अन्य प्रकारको मोज मजामा त म पनि जिउन पाए हुन्थ्यो भन्ने खालको परीक्षा जब तपाईँलाई आउँछ, अब तपाईँले चाहिँ के रोज्नुहुन्छ त?
what will you do? Will you suffer for Jesus?
होइन, येशूको लागि म सङ्घर्ष गर्न नै रोज्छु भन्नुहुन्छ कि चाहिँ तपाईँ चुपो लागेर तपाईँ बरु घुसै लिने है?
Or you'll quietly take the bribe? So, you'll split the church from the pastor to get your own church, your own kursi, your own throne.
आफै ठुलो मान्छे बन्नको निम्ति मण्डली फुटाएर भए पनि तपाईँले चर्च पो सुरु गर्नुहुन्छ कि मेरो पनि आफ्नै कुर्सी होस्, मेरो पनि आफ्नै पुलपिट होस् भनेर आफू सिंहासनमा बस्नको निम्ति
So that you can sit in your own सिंहासन, मेरो आफ्नो चाहियो। कहाँ हो पास्टरले मात्र सहायता गर्ने?
है। भएन नि त, कहिलेसम्म उसलाई मात्रै मान्ने होइन, कहिलेसम्म उसलाई मात्रै मान्ने, मलाई पनि त मान्ने समय आउनु पर्यो भनेर मण्डली फुटाएर कतिजनाले लान्छ।
This is what God is saying to you.
परमेश्वरले यसो भन्नुहुन्छ तपाईँलाई,
He wants you to be like Joseph.
तपाईँ पनि युसुफ जस्तै भएको होस् भन्ने परमेश्वरले चाहनुहुन्छ।
Genesis 15:20 says,
उत्पत्ति 15, 15,
20, yeah.
That's 50.
50:20, yeah.
उत्पत्ति 50:20 यसो भन्छ।
But as for you, you meant evil against me, but God meant it for good, in order to bring it about as it is to the day, to save many people alive.
Can you complete? उत्पत्ति 50:20 युसुफले यसो भनेको छ, अब तिमीहरूले जुन कुरो चाहिँ मेरो कुभलोको निम्ति रचेको थियौ, परमेश्वरले मेरै भलोको निम्ति त्यो प्रयोग गर्नुभयो, ताकि आजको दिन मद्वारा चाहिँ धेरैजना मानिसहरू बाँच्न सकोस्।
That's our ministry, to make many people alive, to bring them to Jesus.
धेरैजनालाई येशूमा ल्याउनु चाहिँ तपाईँ हाम्रो सेवकाई हो।
How do we do that?
अनि यो कुरो हामीले कसरी गर्ने?
People have to do evil against us.
अब मानिसहरूले तपाईँको कुभलोको निम्ति केही न केही कुरो गर्नै पर्छ।
Joseph, from persecution, he was promoted to become prime minister.
सतावटकै कारणले गर्दा पछि गएर ऊ प्रधानमन्त्री बन्यो है त।
We think after Bible college, I'll become a maha, maha ministry person.
र अब बाइबल कलेज सकेर चाहिँ गएर म चाहिँ भयङ्कर है, परमेश्वरको ठुलै दास बनौँला, ठुलै सेवक बनौँला भन्ने सोच आउँछ।
How was Jesus promoted?
तर येशू ख्रिस्टको पद उन्नति कसरी भयो त?
First, he was thrown in the well.
Joseph. अनि युसुफको उन्नति है, युसुफ माथि कसरी पुग्यो भन्दा त पहिला त उसलाई खाल्टामा हालियो,
Joseph. Then he went to Potiphar's house.
अनि खाल्टोमा पहिला हालियो, त्यस पछाडि पोतिफरको घरमा काम गर्न पुग्यो।
His Potiphar's wife wanted to have sex with him. He said no.
अनि पोतिफरको श्रीमतीले उसँग व्यभिचार गर्न खोज्यो, उसले नाइ भनेर इन्कार गर्यो।
So he was put in jail.
अनि हेर्नुहोस् है त, पापलाई नाइ भनेको कारणले गर्दा बरु ऊ जेलमा पर्नु पर्यो फेरि।
He helped two people in jail. They forgot about him when they got released from jail.
अनि जेलमा पनि उसले थुनामा पर्दाखेरि पनि दुईजना मान्छेलाई कस्तो सहायता गरेको, तर निस्केपछि उसलाई त्यहाँ बिर्सियो।
Then he was promoted to become prime minister, right-hand man of Pharaoh.
अनि त्यस पछाडि यी सबै कुराहरूबाट भएर गइसकेपछि प्रधानमन्त्री फिरुन राजाको दाहिने हातको व्यक्ति ऊ बन्यो।
Now let me ask you the question.
र अब एउटा प्रश्न सोध्छु,
How many of you want promotion and success?
म पनि सफल हौँ, मेरो पनि पदोन्नति होस्, प्रभुले मलाई माथि पुऱ्याओस्, कतिजनाले चाहनुहुन्छ?
God's going to bury you in the ground.
सर्वप्रथम त तपाईँलाई खाल्टोमा हालेर सुरुवात हुन्छ, होइन है?
He'll put you in the well.
त्यो खाल्टोमा हालेर, इनारमा हालेर सुरुवात हुन्छ
He'll throw you into the house and people will persecute you.
है। कतिजना मान्छेको घरमा गएर जति खट्दाखेरि पनि तपाईँलाई त जस त दिँदैन, बरु गुनासो तपाईँलाई सतावटको कुराहरू हुन्छ।
You'll be thrown into the jail.
अनि बरु थुनामा पर्नुपर्छ, शारीरिक रूपमा नहोला,
Not physical jail, but you'll think, how long I'm going to be in the same position.
तर तपाईँले शारीरिक रूपमा थुनामा नपरे तापनि जिन्दगीमा यस्तो कुरोको अनुभव गर्नुपर्छ, हे परमेश्वर कहिलेसम्म यो परिस्थितिमा चाहिँ म बाँचिराख्नु पर्ने होला, किन मेरो जीवन चाहिँ अगाडि नबढेको?
Jacob was a deceiver all his life.
अनि याकुब चाहिँ जिन्दगीभर धोकेबाज, उसको नामको अर्थ नै धोकेबाज हो वास्तवमा है, याकुब धोकेबाज।
Jacob the deceiver. Then God changed his name to Prince.
अनि परमेश्वरले उसलाई राजकुमार भनेर नाम परिवर्तन गरिदिनु भयो।
Prince, not just ordinary prince, Prince of God.
अनि ऊ चाहिँ एउटा राजकुमार मात्र होइन रहेछ, तर परमेश्वरको राजकुमार अरे है त।
In Bethel, he fought with God.
बेथेलमा उसले परमेश्वरसँग लडाइँ गर्यो।
He said, I won't leave you till you bless me.
अनि उसले भन्यो, जबसम्म मलाई आशिष दिनुहुन्न म तपाईँलाई छोड्दिनँ।
So God hit his socket.
अनि परमेश्वरले उसको यहाँनिर कम्मरको तल्लो भागमा नै भाँचिदिनु भयो है त।
Genesis 32:32 says,
उत्पत्ति 32:32
therefore to this day the children of Israel do not eat the muscle in the socket, in the hip socket, which is on the hip socket, because he touched the socket of Jacob's hip in the muscle that shrank.
in the hip socket. हेर्नुहोस् है त, अहिलेसम्म इजरायलका सन्तानहरूले चाहिँ होइन, त्यो कुनै पनि उनीहरूले खाने जनावरहरूको यो के भन्छ, यो फिलाको माथिल्लो भाग चाहिँ खाँदैन रे अहिलेसम्म। किन भन्दाखेरि चाहिँ याकुब चाहिँ परमेश्वरसँग कुस्ती लड्दाखेरि परमेश्वरले भाँच्नु भएको ठाउँ चाहिँ त्यही नै थियो भनेर चाहिँ उनीहरूले त्यो भाग चाहिँ खाँदैन रे।
You want to be a prince with God?
मलाई पनि परमेश्वरको राजकुमार कहलायौँ म पनि भनेर तपाईँ चाहनुहुन्छ होला है, म पनि परमेश्वर सँगसँगै राजकुमारी कहलाइनुपर्छ भन्ने इच्छा छ भने
You want to be a princess with God? As long as Jacob had a nice hip, he was Jacob.
हेर्नुहोस् है त, जबसम्म याकुबको यो तिघ्रा भाँचिएको थिएन नि है, ऊ चाहिँ याकुब एउटा धोकेबाज थियो
But the moment God touched his hip, he walked with a limp for the rest of his life.
है।
He was a prince.
तर अब हेर्नु नि, जुन दिन परमेश्वरले उसलाई भाँच्नुभयो त्यो दिनदेखि खल्चाङ खल्चाङ हिँड्नु पर्यो। अब खल्चाङ खल्चाङ गरेर हिँड्ने व्यक्ति चाहिँ फेरि परमेश्वरको राजकुमार अरे
Okay? You want to be a prince with God?
है। म पनि परमेश्वरको राजकुमार हुन चाहन्छु।
God's going to paralyze your hip
परमेश्वरले त्यसरी नै तपाईँलाई पनि काहीँ न काहीँ त भाँच्नुहुन्छ होइन।
through suffering and through persecution.
त्यो भाँचाइ चाहिँ कहाँबाट आउँछ? जब तपाईँले परमेश्वरकै खातिर सङ्घर्ष गर्नुपर्छ, सतावट सहनुपर्छ है, त्यो चाहिँ तपाईँलाई भाँच्नु भएको तपाईँले सम्झिनुहोस् न।
Listen to me. I am not saying anything about physical sickness.
अहिले मैले तपाईँहरूलाई ए त्यसो भए म रोगी हुनु पनि सतावटै रहेछ परमेश्वरबाट आएको भन्ने नसम्झिनुहोस्, मैले त्यो कुरा गरेको होइन।
Sickness is not suffering. Sickness is part of the curse.
यो रोग बिमार चाहिँ सतावट होइन, रोग बिमार त वास्तवमा त्यो श्रापको भाग हो।
If sickness was a blessing, why did Jesus not get sick?
हेर्नुहोस् है त, यदि रोग हुनु पनि परमेश्वरको आशिषै हो भनेदेखि त येशू ख्रिस्टलाई पनि बिमार लागेको कुरा हामीले सुन्नु पर्थ्यो नि त, होइन? उहाँले पनि त आशिष त भोग्नु भयो होला नि त।
If you say, I will become sick and so through my sickness I can become an example.
अनि म रोगी बिमारी भएर पनि रोग बिमारमा पनि म एउटा उदाहरण यो बन्न सकौँ भन्ने सोच छ भने त्यस्तो चाहिँ होइन।
No. Jesus himself didn't get sick. That means he cannot be our example.
हेर्नुहोस् है त, येशू ख्रिस्ट बिरामी हुनुभएको कुरो हामी भेटाउँदैनौँ।
Wrong teaching.
भनेको अर्थ रोग बिमार परमेश्वरबाट आउँछ, यो पनि एउटा आशिषै गर्नुपर्छ भन्ने त होइन नि त। नत्र त येशू यो क्षेत्रमा हाम्रो लागि उदाहरण हुनुपर्ने नि त, होइन?
When Jesus died on the cross,
जब येशू क्रुसमा मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो हाम्रो पापलाई धुनको निम्ति।
he shed his blood to take away our sins. But before going on the cross,
तर क्रुसमा जानुभन्दा अगाडि उहाँको ढाडमा कोर्रा लगाइयो, 39 कोर्रा चाहिँ उहाँलाई हानियो,
his back was striped with 39 lashes, so that by his stripes we are healed.
ताकि उहाँले खानुभएको कोर्राको चोटले चाहिँ हाम्रो रोग बिमार चाहिँ जाति होस्।
Do you understand?
बुझ्नुहुँदै हुन्छ?
Suffering is not sickness.
त्यही कारणले गर्दा रोग बिमारलाई यो पनि येशूको खातिर मैले सहनुपर्ने सङ्घर्ष भनेर नसहनुहोस्।
When you have sickness, it's a curse. Get rid of it in the name of Jesus.
रोग बिमार चाहिँ यो त श्राप हो, येशूको नाउँमा यो हट्नुपर्छ भनेर प्रार्थना गर्नुपर्छ।
But take up your cross.
तर क्रुसलाई चाहिँ उठाउने, आफूलाई इन्कार गर्ने, येशू सँगसँगै एउटै जुवामा बाँधिने
Deny yourself. Be yoked to Jesus. You feel like doing your own will, do his will.
भनेको अर्थ चाहिँ आफ्नै तालमा हिँड्नु मन लाग्छ, तर त्यसरी हुँदैन, परमेश्वरको योजनामा हिँड्नु पर्यो।
People will become your thorn, they'll persecute you.
मानिसहरू तपाईँको त्यो कोखामा घोचिएको काँडा जस्तै हुन्छ, त्यसको अर्थ मानिसहरूद्वारा सतावट आउँछ, तर अयुब जस्तै हुनुहोस्।
Be like Job. Even though I am slain, I will praise God.
अनि ए बरु मलाई मारिए तापनि, मलाई तल ढाले तापनि म परमेश्वरको प्रशंसा गर्छु।
Amen?
Amen.
Let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Lord, we thank you for today.
प्रभु, हामी आजको दिनको निम्ति धन्यवाद दिन्छौँ।
We don't suffer for suffering.
हामी सङ्घर्षको लागि मात्र सङ्घर्ष गर्दैनौँ
We don't get persecuted for persecution's sake.
र केवल सतावटबाट भएर जानको निम्ति मात्र हामीलाई सतावट आएको होइन।
We suffer so that Jesus, your success will be seen through us.
हामी सङ्घर्ष गर्छौँ ताकि येशू तपाईँको सफलता चाहिँ हाम्रो जीवनद्वारा देखा परोस्।
We are persecuted
हामी सतावटबाट भएर जान्छौँ
so that your promotion
ताकि तपाईँबाट आउने पदोन्नति
will be glory in our lives on earth or in heaven or both.
र त्यो चाहिँ यो पृथ्वीमा पनि अथवा स्वर्गमा पनि अथवा दुवै ठाउँमा देखिन सकेको होस्, येशूको नाउँमा।
In Jesus' name. Amen.
आमेन।